Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कहिल्यै कसैसँग बोलिनन्, कहिल्यै सबैसँग झगडा गरिनन्। घरमा सधैँ सामान छुटे, संसद सचिवालयका सहकर्मी रुष्ट हुँदै गए, आफन्त र नातेदार टाढिँदै गए। गहिरो प्रेममा परेर बिहे गरेका श्रीमान जो माया पनि उनी डिप्रेसनमा गएपछि बिस्तारै तैरिँदै तैरिँदै किराना लाग्यो। म त एक्लै छु, बाँच्ने मन लाग्दैन, मर्छु भनेर दुई पटक कोसिस गरेँ, मरिन। रोशनी शाहीले यसरी भनिरहँदा अनुहार भाव शून्य थियो। बुधबार साँझ 7:30 बजेतिर म उनको कोठामा छिर्दा निलो सलले टाउको बाँधेर सोफामा सुतिरहेकी थिइन्। मलाई देख्ने बित्तिकै हतपत उठेर हात जोडिन तम्सिएकी उनका हात थरथराइरहे। सोधेँ, सन्चो छैन? उनले हो भनेर टाउको हल्लाइन्। मलाई रोशनीसँगै कोठामा छाडेर उनका श्रीमान चित्रजङ शाही बाहिर निस्किए। मलाई रोशनीबाट कुनै सनसनी खोज खुलासा गराउनु थिएन, न मिडियामा किन बोली फेरियो भनेर र्याखर्याख्ती पार्नु थियो। धेरै प्रमाणले उनी पीडित हुन् भन्ने आधार तयार गरिसकेको थियो। त्यही आधारमा उनीसँग कुराको सुरुवात मैले आइतबार साँझकै प्रसङ्गबाट गरेँ। सोधेँ, के भएको थियो त्यो रात? उनको भारी मन तौलिएर मात्रै कुरा बाहिर निकाल्न अभ्यस्त भइरहेको रहेछ। भनिन्, मैले धेरै औषधि खाएँ, औषधिसँगै भोड्का पनि खाएँ। के गरिरहेकी थिएँ म आफैलाई थाहा छैन। उनले त्यो रात आफू घरमा एक्लै भएको जिकिर बारम्बार गरिरहन्। तर सीसीटीभी फुटेजले महराजी यही आएको देखाएको छ। मेरो यो कुरा सुनेपछि रोशनी एकछिन झस्किन टोलाइन् र केही बेरपछि भनिन्, हो र? कोठाबाट फेरि एकछिन सन्नाटा छायो। उनले सन्नाटा चिर्दै भनिन्, तर उहाँले मलाई बलात्कार गर्नुभएको होइन। रोशनीको पहिलो अन्तर्वार्ता सार्वजनिक भइसकेपछिको खोजबिनले त्यस दिन कृष्णबहादुर महरा उनको घरमा गएको पुष्टि भइसकेको छ। रोशनीको शरीरका चोटहरूले उनी कुटिएको प्रमाण देखिएकै छन्। सोमबार साँझ मसँगै भएका पहिलो कुराकानीमा उनले महराले आफूलाई हातपात गरेको बताएकी थिइन्। मङ्गलबार बिहान प्रहरीको सम्पर्कमा पुगेकी रोशनी त्यसपछि एकाएक हराइन्, मोबाइल अफ गरिन्। उनको नामबाट अपडेट हुँदै आएको फेसबुक डिसएक्टिभ भयो। मङ्गलबार साँझ सोह्रखुट्टेमा रहेको आफन्तको घरमा बसेर केही सञ्चार माध्यमलाई लगालग अन्तर्वार्ता दिइन्। त्यतिन्जेल महराले सभामुख पदबाट राजीनामा दिइसकेका थिए। अन्तर्वार्तामा रोशनीको बोली फेरियो। महरा आफ्नो घरमा आउँदै नआएका उनले बयान दिइन्। तपाईँको मोबाइल अफ थियो, त्यो अन्तर्वार्ताका लागि कसरी पुग्नुभयो? मैले सोधेँ। रोशनीका अनुसार उनलाई तिनकुनेको कोठाबाट ट्याक्सीमा राखेर सोह्रखुट्टे पुर्याइएको थियो। त्यो काम पूर्व माओवादीका एक स्वास्थ्यकर्मीले गरेका थिए। स्रोतहरू भन्छन्, पूर्व माओवादी कार्यकर्ता भएकाले उनी रोशनीका श्रीमान चित्रजनसँग घनिष्ठ थिए। के उनीले रोशनी र महराका बीचमा मध्यस्थको भूमिका खेलेका थिए? उत्तर अहिले पनि पर्दा पछाडि नै छ। रोशनीका अनुसार भने उनले घटनापछि महरासँग एकपटक मात्रै फोनमा कुरा गरेकी छन्। मलाई मङ्गलबार दिउँसै नेकपाका एक माथिल्ला नेताले भनेका थिए, पीडित महिलाले महरासँग घटना बाहिर ल्याएर गल्ती गरे भनेकी छन् रे, केही बेरमा तपाईँले पनि थाहा पाउनुहोला। त्यसपछि मैले उनको मोबाइल त बिहानैदेखि अफ छ, कसरी कुरा भयो होला र भनेर ती नेतालाई सोधेँ। नेताले मलाई दिएको जवाब थियो, उहाँहरूका सयौं सम्पर्क सूत्र हुन्छन्, तीमध्ये एउटा मार्फत महरा पक्ष र पीडित महिलाबीच कुरा भइरहेको छ। त्यसपछि पनि मैले रोशनीलाई बारम्बार सम्पर्क गर्ने प्रयास गरेँ, तर उनी भेटिनन्। सोमबार साँझ हामीसँगैको कुराकानीमा महराले आफूलाई कुटपिट गरेको बताएकी रोशनीले मङ्गलबार साँझ कान्तिपुरलाई भनिन्, अब यो च्याप्टरै क्लोज भयो। मलाई बन्द भएको अध्यायभित्र केही न केही कहानी छ भन्ने लागिरहेकै थियो। उनी कुनै गहिरो सङ्कटमा रहेको सङ्केत मिलिरहेको थियो। बुधबार बिहान फेरि फोन गरेँ। रोशनीले पत्रकार सम्मेलन हुँदैछ, त्यहाँ भेटौँला, तर म तपाईँलाई भेट्न सक्दिनँ भन्ने जवाफ दिइन्। मैले सोधेँ, कतिखेर कहाँ पत्रकार सम्मेलन हुन्छ? उनले समय र ठाउँ बताउन सकिनन्। भनिन्, उहाँहरूले सबै ठिक्क पारिसकेपछि मलाई लिन आउनुहुन्छ। ती उहाँहरूबारे मैले जिज्ञासा राखेँ। रोशनीले मान्छेको नाम भन्न चाहिनन्। उनले भनेको पत्रकार सम्मेलन पनि भएन। उनलाई भेट्ने मेरो हुटहुटी पनि रोकिएन। बुधबार साँझ म उनलाई अघिल्लो दिन मिडियामा ल्याउने सम्पर्क सूत्रहरू मार्फत रोशनीको कोठामा पुगेँ। साँझ खुलाइन्। पत्रकार सम्मेलन आयोजना गर्ने तयारी र स्थगित गर्ने निर्णय तिनैको थियो, जसले रोशनीको पछिल्लो अन्तर्वार्ताका लागि मिडियाहरूसँग समय मिलाउने काम गरेका थिए।
रोशनीले बारम्बार महरा सर निर्दोष हो भनिरहेपछि त्यो भए तपाईँले उहाँलाई फसाउनु भएको हो त भनेर मैले सोधेँ। उनले उल्टै प्रश्न गरिन्, उहाँ कहाँ फस्नु भएको छ र? तपाईँको फेसबुकमै त्यो अपडेट छ भनेर जब मैले रोशनीलाई फेसबुक देखाएँ म आफै छक्क परेँ। उनको फेसबुक मेरो कुराकानीको दौरान पनि अद्यावधिक गरिन्थ्यो। उनले त्यो घटना भएको दिनदेखि नै आफूले फेसबुक नै नचलाएको दावी गरिन्। फेसबुकको पासवर्ड उनका श्रीमानलाई पनि थाहा रहेछ। यसबारे मैले उनका श्रीमान चित्रजङलाई पनि सोधेँ। उनले जवाब थियो, खोइ अपडेट त भइरहेको छ, तर कसले चलायो मलाई थाहा छैन। रोशनी माथि नै ब्याकफायर हुने गरी फेसबुकका स्ट्याटसहरू उनी चित्रजङ या उनी निकट अरू कसैले अपडेट गरेको त थिएन। रहस्यको पर्दा खुलिसकेको छैन। घटना भएपछि रोशनीले प्रहरीमा उजुरी गर्नका लागि तनहुँ पुगेका श्रीमान फर्कने दिनसम्म कुरिरहेकी थिइन्। तर बिचौलियाहरू यसरी सलबलाए कि श्रीमान फर्कनु अगावै रोशनीले आफ्नो कुरा फेर्नुपर्ने परिस्थिति अलपत्र भयो। मलाई मङ्गलबार बिहान सेभ नभएको नम्बरबाट फोन आएको थियो। यो घटनाबारे अरू बोलिस् भने तेरो र तेरो श्रीमानको ज्यान बच्दैन भनेको थियो। रोशनीले भनेको यो कुराले रेकर्ड हामीसँग सुरक्षित छ। त्यसपछि दिनभर उनको मोबाइल अफ भयो। अब जब रोशनी सार्वजनिक भइन्, कुरा फेरिन्। त्यसपछिको दैनिकी उनका बसमा छैनन्। जोसँग जसरी बोलेर पनि सिकाइरहेको छ, उनले त्यसै गर्ने गरे जस्तो प्रस्तुति हुन्छ। त्यसको छनक बुधबार साँझको कुराकानीमा पनि देखाइन्। मैले उनलाई महरासँगको सम्बन्धबारे जिज्ञासा राखेँ। रोशनीले आफूहरू दुईजनाबीच हार्दिक र आत्मीय सम्बन्ध रहेको बयान गरिन्। कहिलेकाहीँ आफू महरासँग रिसाउने र उनले फकाउने गरेको सुनाइन्। म डिप्रेसनको औषधि खाइरहन्छु, मेरो स्वभाव बदलिरहन्छ भन्ने उहाँलाई थाहा नै थियो। रोशनीले भनिन्, म हाम्रो सम्बन्ध, अफिसका काम र उहाँले गरेको बेवास्ताबारे उहाँसँग कराउँथेँ, गाली पनि गर्थेँ। यसअघि पुसमा रोशनीले आत्महत्याको प्रयास गर्दा महराले सबैभन्दा पहिला थाहा पाएका थिए। उनले आफ्नो स्वकीय सचिवालयका एक सदस्यलाई रोशनीबारे बुझ्न पनि पठाएका थिए। रोशनीको अस्वाभाविक स्वास्थ्य अवस्थाबारे जानकार महरा उनी एक्लै घरमा भएका बेला किन गए? 1 घण्टा 19 मिनटसम्म रोशनी कुन अवस्थामा गुज्रिन्? घटनाबारे अनुसन्धान गरिरहेको प्रहरीले महरालाई बोलाएर यही प्रश्न सोध्न सक्ला या रोशनीले म डिप्रेसनको रोगी हुँ भनेर दिएको निवेदनकै आधारमा चुपचाप बस्ला? उदेक लाग्दो के छ भने म डिप्रेसनको रोगी हुँ, महरा सर निर्दोष हुनुहुन्छ भनेर निवेदन दिने उनलाई श्रीमान चित्रजङले महानगरीय प्रहरी विरुद्ध बानेश्वर लिएर गएका थिए। कुराकानीका लागि म उनको कोठामा पुग्दा नै रोशनीले क्लोनाज नामक औषधिको 8वटा गोली खाइरहेकी थिइन्। त्यसैले उनको बोली लरबरिएको थियो। साह्रै टेन्सन हुन्छ, निदाउन सक्दिनँ, धेरै औषधि खानुपर्छ उनले भनिन्। उक्त औषधि कति मात्रामा खानुपर्ने हो भनेर उनलाई डाक्टरले लेखिदिएका छैनन्। जति मन लाग्छ र जति बेला मन लाग्छ त्यो औषधि खाइहाल्छिन्। रातमा औषधिको साथमा अलिकति रक्सी खानु नियमित जस्तै भइसक्यो। चिकित्सकहरूका अनुसार एक ट्याब्लेट क्लोनाजसँग एक पेक रक्सी खाँदा त्यसको असर 3 गुणा बढी हुन्छ। त्यसपछि बिरामी सुस्ताउँछन् वा उत्तेजक बन्छन्। असर व्यक्तिपिच्छे फरक हुन सक्छ। महरा गएका दिन पनि रोशनीले यो ट्याब्लेट खाइसकेकी थिइन्। उनीहरूसँगै रक्सी खाए, घटना भयो, महरा निस्किए। झोकमा गएकी रोशनीले प्रहरी, नेकपाका नेत्रीहरू ओन्सरी घत्री र पम्फा भूषाल तथा नेपाली काङ्ग्रेसकी नेत्री उमा रेग्मीलाई खबर गरिन्। नेकपाका नेत्रीहरू प्रतिक्रियाविहीन रहे। उनीहरू अहिले पनि यो विषयमा बोल्न चाहँदैनन्। रेग्मीले सुरक्षा संयन्त्रमा यही जानकारी गराउनुको साटो आफू निकट नेता र पत्रकारहरूलाई सुनाइन्। सबैको जोङ घटना लुकाउने या सनसनी मच्याउनेमै केन्द्रित रह्यो। रोशनीको मनोदशातर्फ कसैको ध्यान थिएन। घटनाले हलचल ल्याएको यतिका दिन हुँदा पनि अमेरिकामा रहेका छोराछोरीले रोशनीलाई फोन गरेका छैनन्। श्रीमान तनहुँबाट फर्किएपछि प्रहरीमा उजुरी गर्न जाउँला भनेर कुरेकी उनलाई श्रीमानले नै पत्ताइदिएनन्। बरु काठमाडौँ आएपछि सरासर महरालाई भेट्न गए, सल्लाह गरे, कुरा मिलाए। घर फर्किएर श्रीमतीलाई कुरा किन बाहिर ल्याइस् भनेर उल्टो झपारे। रोशनीसँग जब जब रोग नजिक हुन थाल्यो आफ्नै मान्छेहरूको दूरी बढ्दै गयो। साथमा बसेर कुरा गरिदिने कोही भएनन्। परिवारमा एक्लिँदै गएपछि मनले जे भन्छ त्यही गर्न थालिन्। मलाई एक्लोपनले सताउँछ, बाँच्नै मन लाग्दैन। छोराछोरीको फोटो हेरेर रुन्छु। उनी भित्तामा टाँसिएका छोराछोरीको तस्बिर हेरेर सुस्केर हाल्छिन्। छोराछोरी हुन् मुटुमै पनि त धड्किन्छन् होला, आँखाबाट पनि बग्दा हुन्, तर अहिले उनीसँग छैनन्। फोन गरेर के कसो छ भनेर पनि सोधेका छैनन्। रोगले बेसरी गिजाल्दो श्रीमान कहिले साथमा भएनन्। दुई पटकसँग आत्महत्याको प्रयास गर्दा भवितव्यले बाँचेकी हुन् उनी।
यो यस्तै हो, धेरै पटक मेरो धेरै विरुद्ध भएको, एकै पटक मैले कुटेँ भनेर उजुरी हालेकी थिइन्। प्रहरीले छलफलका लागि बोलाउँदा गइनन्। चित्रजङले मेरै अगाडि रोशनीलाई गाली गरे। उनी हेरेको हेरै भइन्। बुधबार साँझ रातको 9 बज्दै थियो। चित्रजङले रोशनीलाई खाना पकाउन उर्दी गरे। उनी सोफाको छेउमा हात टेकेर उभिने प्रयास गर्दै थिइन्। खुट्टामा लखडाइन्। म रोशनीलाई त्यही हालतमा छाडेर बाहिर निस्किँदै गर्दा चित्रजङलाई खोज्दै एक अपरिचित पुरुष ढोकाइमा पुगेका थिए। ती मान्छेको आवाज सुनेर रोशनी तर्सिन्। उनको तर्साइले म झस्किएँ। गल्ती सकिने बित्तिकैको सडकमा उनकै पहराका लागि बसेका दुई प्रहरी देख्ने बित्तिकै मलाई लाग्यो, के सडकमा बसेका यी पुलिसले रोशनीको सुरक्षा गर्लान्? खतरा त कोठाभित्र छ। बिहिबार बिहान 9:30 बजेतिर रोशनीका श्रीमान चित्रजङले फेसबुकमा सम्बन्ध विच्छेदका लागि सहमति गरेको सूचना टाँसे। त्यो सूचना अनुसार उनीहरूले जब सम्बन्ध विच्छेदका लागि कानुनी प्रक्रिया सुरु गर्नेछन्। बिहान मैले फेरि रोशनीलाई फोन गरेँ। तिमी यति धेरै विवादमा आयौ, अब सँगै बस्न सकिन्न, सहमति पत्रमा साइन गर भन्नुभयो। मैले हुन्छ नि त भनेर साइन गरेँ। उहाँ झोला बोकेर निस्कनुभयो। उनले भनिन्, म पनि घरबाट निस्किँदैछु। त्यसपछि रोशनीको मोबाइल अफ छ। बुधबार राति 2 घण्टा सँगै बस्दा पनि मैले उनको आँखा रसाएको देखिनँ। बिहिबार बिहान करिब 2 मिनट कुरा गर्दा उनी मसँग रोइन्। प्रष्टै सुनिन्थ्यो कि उनका आँखा उभाएका छैनन्। सायद रोशनीको अन्तिम भरोसा भाँचियो, भरम टुट्यो।